स्वागत छ। आज हामी कार्तिक 2 देखि 8 गतेसम्मको साप्ताहिक राशिफल कस्तो छ त्यसबारे कुरा गरौँ है त।
नमस्ते। यो हप्ता ग्रह नक्षत्रको चालले बाह्रै राशिलाई कस्तो प्रभाव पार्दैछ त्यसको चर्चा गरौँ न।
ल, मेष राशिबाटै सुरु गरौँ। यो हप्ता मेषलाई सुरुवात त राम्रो देखिन्छ नि, हैन? आँटले काम बन्ने, जोश बढ्ने,
हो, सुरुवात एकदमै सकारात्मक छ। मेहनत गर्दा दिगो फाइदा हुने काम थाल्न सकिन्छ। व्यापार व्यवसायमा पनि राम्रै छ।
तर सधैँ एकनास त हुँदैन होला।
त्यही त। मंगलबारदेखि अलिकति पारिवारिक सन्तुलनमा गडबडी आउन सक्छ। मतलब दाम्पत्य जीवनमा सानोतिनो असमझदारी।
ए हो र?
अनि हप्ताको अन्त्यतिर चाहिँ अलि अभाव, स्वास्थ्यमा गडबडी वा केही सङ्घर्ष गर्नुपर्ने हुन सक्छ।
ठिक छ। अब वृष राशिको कुरा गरौँ। वृषलाई सुरुमा पेटको समस्या या खानपानमा ध्यान दिनुपर्ने जस्तो छ है।
हो, सुरुमा अलिकति खानपानमा सजग हुनुपर्ला, तर लगनशील भएर लागिरह्यो भने प्रतिष्ठा कमाउन सकिन्छ।
मंगलबार पछि चाहिँ सुधार हुन्छ कि?
मंगलबारदेखि स्थितिमा राम्रो सुधार देखिन्छ। आम्दानीका नयाँ स्रोत भेटिन सक्छन्। आफ्नो प्रतिभा देखाएर लाभ लिन सकिनेछ।
व्यापारतिर नि?
व्यापारमा फाइदा अनि कतै यात्राको अवसर पनि जुट्न सक्छ। प्रेम सम्बन्धमा पनि राम्रो समय छ। हप्ताको अन्त्यतिर विशेष लाभको योग छ।
अब मिथुन राशि। मिथुनलाई त सुरुमा अलि अलमल देखियो नि, घरेलु काम, आफन्तसँग मनमुटाउ,
सुरुमा अलि त्यस्तै छ। स्वास्थ्यमा पनि सामान्य गडबडी, पढाइमा पनि मन नजाने हुन सक्छ।
तर पछि सुधार होला।
अवश्य, मंगलबारदेखि परिस्थिति अनुकूल बन्दै जान्छ। आर्थिक पक्ष बलियो हुन्छ, भौतिक साधन जुट्न सक्छ, व्यापारमा फाइदा हुन्छ।
तर फेरि बिहिबारदेखि प्रतिस्पर्धा बढ्ने, खर्च बढ्ने पनि देखियो।
हो, बिहिबारदेखि अलिकति प्रतिस्पर्धा बढ्ने र खर्च पनि हुन सक्ने भएकाले त्यो पक्षमा चाहिँ अलि सचेत हुनुपर्ला।
अब लागौं कर्कट राशितिर। कर्कटलाई त साताको सुरुवात निकै राम्रो रहेछ। रोकिएका काम बन्ने, मनमा उत्साह,
एकदम नयाँ कामको अवसर, भौतिक साधन प्राप्ति, यो सबै सुरुमा राम्रो छ।
तर बीचमा केही गडबड छ कि?
मंगलबारदेखि अलिकति फेरि पारिवारिक किचलो, आफन्तले डाहा गर्ने, स्वास्थ्य कमजोर हुने, पढाइमा बाधा आउने हुन सक्छ।
भनेपछि सुरुको राम्रो अवस्था अलि टिक्दैन।
त्यस्तो पनि होइन, सप्ताहान्तमा फेरि स्थिति अनुकूल बन्छ। बुद्धि लगाएर काम गर्यो भने लक्ष्यमा पुग्न सकिन्छ, कमजोरी सुधारिन्छ।
सिंह राशिको के छ त? सुरुमा आलोचक सक्रिय हुने, स्वास्थ्य कमजोर हुने भनिएको छ नि,
हो, सिंहलाई सुरुमा अलि चुनौती छ, पढाइमा पनि बाधा आउन सक्छ।
तर पछि राम्रो होला नि।
मंगलबारदेखि एकदमै राम्रो सुधार छ। सहयोगीहरू जुट्छन्, विशेष अवसर आउँछ, दिगो फाइदाको काम सुरु हुन सक्छ, पुरुषार्थले लाभ मिल्छ। तर फेरि बिहिबारतिर अलिकति पारिवारिक समस्याले काम रोकिन सक्ने सम्भावना छ। सप्ताहान्तमा फेरि सुधारकै संकेतहरू छन्।
कन्या राशिको अवस्था के देखिन्छ? पारिवारिक भेटघाटले रमाइलो भए पनि चुनौती पनि छन् जस्तो छ नि।
हो, कन्यालाई मिश्रित छ सुरुवात। चुनौतीहरूलाई समाधान गर्दै अघि बढ्नुपर्ने हुन्छ, तर लगनशील भए स्थिति सुध्रिन्छ, प्रतिष्ठा बढ्छ।
सहयोगीहरू मिल्छन्।
सहयोगी मिल्छन्, आर्थिक पक्ष, भौतिक साधन प्राप्ति पनि राम्रै छ। तर बिहिबारदेखि चाहिँ अलिकति होसियार हुनुपर्ला।
के कुरामा?
सहयोगीहरू टाढिन सक्ने, काम अधुरो रहने वा पुराना कमजोरी बाहिर आउने हुन सक्छ।
तुला राशिलाई चाहिँ सुरुमा खर्च बढ्ने, आर्थिक अभाव हुने देखियो।
हो, सुरुमा अलिक खर्चिलो समय छ। रोकेका काममा फेरि प्रयास गर्नुपर्ने हुन्छ। तर साताको उत्तरार्ध, मतलब पछिल्लो भाग एकदमै फलदायी छ।
ए, कस्तो फाइदा?
रोकिएका काम बन्छन्, नयाँ जिम्मेवारी पाइन्छ। सप्ताहान्ततिर त झन उपहार पाउने, धन लाभ हुने, दिगो काम सुरु हुने, आम्दानी बढ्ने बलियो योग छ।
ओहो, वृश्चिक राशिलाई त सुरुवात शानदार रहेछ। विशेष अवसर, मनज्ञ आम्दानी, दिगो फाइदा।
सुरुवात एकदमै राम्रो छ वृश्चिकलाई, तर मंगलबार र बुधबार चाहिँ अलिकति सावधान।
केमा सावधान?
खर्च नियन्त्रण नहुने, पैसाको अभावले काममा बाधा आउने हुन सक्छ, तर टाढाका साथीभाइसँग सम्बन्ध चाहिँ सुध्रिन सक्छ।
अनि त्यसपछि
बिहिबारदेखि फेरि सुधार हुन्छ। प्रतिष्ठित कामको अवसर मिल्छ, भेटघाट बढ्छ, आर्थिक लाभ पनि हुन्छ।
धनु राशिको त सुरुमा अवसरै अवसर, व्यस्तता, प्रतिष्ठित काम, ठूला मान्छेसँग भेटघाट, आम्दानी, धन सञ्चय।
हो, सुरुका दिनहरू धनुलाई निकै राम्रा छन्। एकदमै व्यस्त र उपलब्धिमूलक समय हो।
तर केही ध्यान दिनुपर्ने कुरा पनि छ कि?
छ नि, बिहिबारपछि चाहिँ अलिकति सतर्क हुनुपर्छ। फजुल खर्च बढ्न सक्छ, आर्थिक हानि हुन सक्छ।
यात्रा गर्दा पनि कष्ट हुन सक्छ।
मालमत्तामा पनि ध्यान दिनुपर्ने।
हो, मालमत्तामा पनि अलि विचार पुर्याउनु पर्ला, तर सप्ताहान्ततिर फेरि स्थिति सहज बन्छ।
अब मकर राशि। मकरलाई सुरुमा चुनौती देखियो, अवसरवादीहरूबाट बच्नुपर्ने।
सुरुमा अलि होसियार हुनुपर्छ, काम बिग्रेला कि भन्ने डर हुन सक्छ।
तर सुधार छ कि?
एकदम ठूलो सुधार छ मंगलबारदेखि। आँटले काम बन्छ, प्रभावशाली व्यक्तिसँग भेटघाट हुन्छ, राजनीतिक सामाजिक प्रभाव बढ्छ।
व्यापारतिर नि?
व्यापारमा फाइदा, नाम, दाम, इनाम सबै मिल्ने योग छ। दिगो काम सुरु हुन सक्छ, आय स्रोत थपिन्छन्, सप्ताहान्तमा राम्रो आम्दानी हुन्छ।
कुम्भ राशिलाई त सुरुमा अलि कष्ट छ, स्वास्थ्य, कामको बोझ, बाधा, ईर्ष्या गर्नेहरू।
हो, कुम्भलाई सुरुमा अलि सङ्घर्षपूर्ण छ। जस नपाउने, अरूका लागि खर्च हुने अवस्था आउन सक्छ।
कहिलेदेखि ठिक हुन्छ त?
बिहिबारदेखि स्थितिमा सुधार आउँछ, समस्या समाधान हुन्छन्, मेहनतले गर्दा केही सफलता मिल्छ, सामान्य फाइदा हुन्छ।
तर केही ख्याल गर्नुपर्ने छ कि?
सप्ताहान्तमा चाहिँ अलि चनाको हुनुपर्ला। विश्वास गरेको मान्छेबाट धोका हुन सक्छ, स्वार्थी मान्छेहरूबाट बच्नुपर्छ।
ल, अन्त्यमा मीन राशि। मीनलाई त सुरुवात रमाइलो छ नि, भेटघाट, यात्रा, सम्मान, व्यवसायमा फाइदा।
एकदमै। मीनलाई सुरुवात सुखद छ, तर मंगलबारदेखि फेरि केही चुनौती आउन सक्छन्।
कस्ता चुनौती?
स्वास्थ्यमा कमजोरी, काममा बाधा, खर्च बढ्ने, नोक्सानी हुने, कहिलेकाहीँ सम्झौता पनि गर्नुपर्ने हुन सक्छ।
अनि हप्ताको अन्त्यतिर?
सप्ताहान्तमा फेरि सुधार हुन्छ। मेहनतले सफलताको बाटो देखाउँछ, सहयोगीहरू जुट्छन्, आंशिक सफलता मिल्छ।
ल, समग्रमा हेर्दा त यो हप्ता लगभग सबैलाई मिश्रित नै देखियो। कतै सुरुमा राम्रो, कतै अन्त्यमा अवसर र चुनौती दुवै रहेछन्।
हो त, राशिफलले सम्भावनाहरू देखाउने हो। यो हप्ताको चाल हेर्दा धेरैलाई हप्ताको बीचमा वा सुरु र अन्त्यमा फरक अनुभव हुने देखिन्छ। यसले के देखाउँछ भने जीवनमा यस्तै उतार चढाव आइरहन्छन् अनि हामीले त्यसका लागि कतिको तयार रहने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो पनि एउटा सोच्नुपर्ने कुरा हो, होइन र?